यी चिटिक्क परेका बाँसका सामग्री विशेष गरी छठ पर्वका लागि तयार गरिएका हुन्। तराईका अन्य जिल्लामा जस्तै यतिबेला सप्तरीका डोम समुदाय बाँसका सामग्री बनाउन व्यस्त छन्। कुनै समय थियो जहिले छठमा बाँसका सामग्री विशेष प्रयोगमा आउँथे। छठमा बाँसका सामग्रीको धेरै माग हुने त्यो समय अहिले भने छैन। अहिले बाँसका सामग्री किन्ने ग्राहक घट्न थालेका छन्। सप्तरीको छिन्नामस्ता, कञ्चनपुर, तिलाठी, कोइलाडी, रूपनी लगायतका क्षेत्रमा बसोबास गर्ने डोम समुदाय वर्षौंदेखि बाँसका सामग्री बनाएर जीविकोपार्जन गर्दै आएका पनि छन्। उनीहरूले छठका लागि विशेष रूपमा ढकिया, सुपा, दौरा, डलिया लगायतका सामग्री तयार पार्छन्। छठ नजिकिँदै गर्दा उनीहरू आफ्नो पुर्ख्यौली पेसामा लागेका पनि छन्। तर पहिला जस्तो व्यापार नहुने गरेकोले काममा उत्साह रहेको छैन। पछिल्ला वर्षमा पित्तल र स्टिलका भाँडाका कारण परम्परागत बाँस उद्योग मन्द हुँदै गएको छ।
सीजन आबै छै तबे 2 रुपैआ होइ छै, बुझलियै? जेना बैंक बैलेंस 10,000 5,000 भए जाइ छै। सीजन नहि आबै छै तऽ मानिके चलू, बुझियौ, बाल बच्चाके खाना साना खाइ लए मानिके चलू रोजी रोटी आबिते रहै छै। अपना खेती खोला नहि यऽ, एहि बाँसेमे हमरो वृद्धि यऽ कि जे मानिके चलू बाँसेमे कमाए कऽ खाइ छियै। खेती खोला अपना नहि यऽ, काम करै छी तऽ खाइ छियै, नहि करै छी काम तऽ एतना भुखलो रहै छियै, एहन बात नहि छै। आ नहि बिकल तऽ कहियो मानिके चलू नूनो रोटी खाए कऽ रहै पड़ै छै।
पहिले छठ अघि बाँसका बर्तनका माग पूरा गर्न नसकिने अवस्था रहन्थ्यो, तर अहिले भने बिक्री घटेर जीविकोपार्जनमा समेत समस्या हुन थालेको उनीहरू बताउँछन्। पहिले छठमा यही कमाइले वर्षभरि खान पुगे पनि अहिले एक महिनाको खर्च पनि नउठ्ने भएको छ। छठ लक्षित पुर्खौली पेसामा बर्तन बनाइरहेका एक युवाले अहिलेको अवस्थामा पेसाले दैनिक जीवनयापन गर्ने अवस्था नरहेको बताउँछन्।
रहै छै, बाहरो चलि छै, घरोमे रहै छै। घरमे नहि चलै छै तऽ बाहरो चलि छै अपन कामे धन्धा। घरमे ई करि कऽ नहि ने पेट भरि सकै छै। अखन चलै छै मात्रे छठ पर्व चलै छै, ई सीजन सीजन मात्रे चलै छै काम, दोसर टाइम नहि चलै छै।
स्थानीय बजारमा आधुनिक भाँडाको चटारो बढ्दै गए पनि डोम समुदाय अझै परम्परागत सिप जोगाउँदै बाँसका बर्तन बनाउन जुटिरहेका छन्। यसरी यहाँको अवस्था हेर्दा सरकारी सहयोग र प्रोत्साहन नपाए परम्परागत सिप र संस्कृतिको लोप हुने खतरा बढ्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।